सर्वहारा श्रमजीवी जनताहरूको लागि र 70% आदिवासी जनजातिहरूको निम्ति यो युगान्तकारी अवसर हुनेछ र त्यसमा आखिर 70% आदिवासी जनजातिहरूको निम्ति अगाडि लडेको हुँ भन्ने पार्टीहरूको पनि, ती पार्टीहरूको नेतृत्वदायी पङ्क्तिहरूको पनि खुबी र हिम्मत र उनीहरूको सब बुद्धि विवेकको जाँच्ने दिन पनि आज आएको छ। त्यसो भएको हुनाले आजको यो दिनभन्दा पूर्व हामीले यो नेपाली जनताले थुप्रै कालखण्डमा आफ्नो जीवनलाई आहुति दिँदै आएको छ र विशेष गरी यो 52 सालदेखि जनयुद्धको सुरुवात भइसकेपछि तानाशाही तन्त्रले पनि 16,000 नेपाली आमाहरूको सन्तानहरू, होनहार सन्तानहरूको रगत पिएको छ। ती शहीदहरू र ती घाइते अपङ्गहरू, ती बेपत्ता योद्धाहरू सबैको वास्तविक उनीहरूको इच्छा आकांक्षालाई पूर्ति गर्न ती आन्दोलनहरू, ती विविध कालखण्डमा आन्दोलनहरू, सङ्घर्षहरू गर्दै आएको थियो। तर बीचबीचमा धोकेदारी, धोकेबाजी, घातक नेतृत्व, दृष्टिहीन पार्टीहरू, भिजन नभएको पार्टीहरू अगुवा लागेको हुनाले नेपाली जनतालाई अल्मल्याउने र जेठ वैशाख जेठको महिनामा मात्र 5-5 वर्षपछि चुनाव हाल्ने एउटा आदिवासी जनजातिहरूलाई भोट ब्याङ्कको रूपमा प्रस्तुत गर्दै आएको छ, प्रयोग गर्दै आएको थियो। र त्यसले अब 21औं शताब्दीको अवस्थामा पुगेको भन्ने कुरा अझै उनीहरू याद गर्दैन। अब यो पुरानो परम्परागत खेलमेल ती चालाभाला सब अब तुइसक्यो, त्यो सिद्धिसक्यो, त्यो अवस्था गइसक्यो। यो अब सर्वहारा श्रमजीवी वर्ग, जाति, जनजाति यी सबैलाई सम्मान अवसर पाउने र यो वास्तविक आफ्नो उत्पीडितहरूको, उत्पीडनमा परेकाहरूको भाग्यलेखा फैसला गर्ने दिन हो। र शासक ब्राह्मणवादी चिन्तनमा, मनुस्मृतिवादी चिन्तनमा रुमलिनेहरूको अन्त्येष्टिको दिन आज हुँदैछ। त्यसो भएको हुनाले हामी अब आज अझै पनि शान्ति र अझै पनि हामी संयमताको साथ आदिवासी जनजातिहरूको धैर्यतापूर्वक ढङ्गले।
है। त्यसो भएको हुनाले अब फेरि पनि आज यो केही घन्टा अवसर छ, त्यो अवसरमा त्यो समयमा सदुपयोग गरेर आफ्नै नेपाली जनताको भाग्यरेखा फैसला गर्न, सिङ्गो नेपाललाई पनि नयाँ ढङ्गबाट चिनाउन र जातीय पहिचान सहितको स्वायत्त राज्य जो 14वटा स्वायत्त राज्यहरू छ यिनीहरूलाई सही ढङ्गबाट, वैज्ञानिक ढङ्गबाट तपाईँहरूले सोचेर आज चाहिँ त्यहाँ चाहिँ रातको 12 बजे भए पनि हामी 2.5 करोड नेपाली जनताहरू टेलिभिजनबाट सुन्न पाओस्, रेडियो एफएमहरूबाट सुन्न पाओस्, तब मात्र अन्य ठुलो दलहरू आगामी निर्वाचनहरूमा केही हामीहरू सहानुभूति राख्न सकौँला। त्यही पनि नत्र भने आज बेइमान गर्यो भने कहाँ जाला मछलिया मेरै डढियोमा, कहाँ जाला तपाईँहरू, कहाँ जाला तिमीहरूको त्यो नेता कार्यकर्ताहरू? उही हाम्रै मुनि त आउँछ, हाम्रो भोटमा भोट त तिमीहरूले मिठो लाग्छ नि, राज्य नीति नमाने पनि होइन, भोट त आदिवासी जनजातिको एकदम मिठो लाग्छ नि, त्यतिखेर खाल्लस पार्छन्। अनि तिमीहरूको सुनारको 100 चोट, 1000 चोट सुनारको, एकै चोट लोहारको भने जस्तो अनि त्यतिखेर हुनेवाला छ। हामी ब्याज स्याज सब त्यहाँ पूर्ति गरिदिन्छौँ। अनि त्यहाँ कहिल्यै पनि यो भूमिबाट माथि नउठ्ने खालको त्यो चेप्टो पारेको पारे छेपारो जस्तो बनाइदिन्छ। अनि त्यसो भएको हुनाले आज हामी यहाँ हाम्रो रगत बगेको छ, तिमीहरूको काङ्ग्रेस एमालेको त्यस्तो युद्धमा नलडेर केही भयो होइन होला, त्यो सामान्य मान्छे होला। हामी यहाँ घाइते अपाङ्ग थुप्रै छौँ, यहाँ हात हड्डी मुटुमा यहाँ गोली यहाँ छ हाम्रो भित्र। हामी तिनीहरू त्यस्तो जालजेल गरेर यहाँ छोड्ने पक्षमा छैनौँ। अब यो आदिवासी जनजातिको अहिले यहाँ नेपालमा कस्तो छ, वैधानिक एउटा पिर्तना 5वटा पिर्तना छ भने आदिवासी जनजातिलाई जिस्कायो भने 70% जनजातिको पिर्तना कति हुन्छ सेनाको, याद गर, ठुलो पेठो पारिदिन्छु तिमीहरू सबैलाई। हामी डर्नेवाला छैन, हामी मानव बम बनेर फर्किनेवाला छौँ। हामी जुनसुकै तह भए पनि माथि हिमाल पहाड तराई माथि भए हिम पहिरोको मुखमा पारेर खतम पार्नेछौँ। पहाडमा लुकेछ भने त्यहाँ आधी बेरी तुफानले त्यहाँ खतम पार्नेछौँ। मधेसमा गयो भने त्यहाँको रात ताप गर्मीको चाप मधेसवादी सारा शक्तिको त्यहाँ तनावले त्यहाँ खतम पार्नेवाला छौँ। त्यसो भएको हुनाले हामीलाई आजसम्म अझै पनि आशा गरेका छौँ, दाजुभाइ दिदीबहिनी हो, तपाईँहरू थुप्रै योगदान पनि दिएको छ, त्यसलाई हामी कदर गरौँला, त्यही आधारमा मानौँला, जाम्ला ल पार्टी त्यही रहोस् ल, काङ्ग्रेस एमाले रहोस्, अर्को को माले झले जोसुकै रहोस् है, ठिक छ। तर बेइमान गर्नु हुँदैन है। बेइमान गर्नु हामी तिमीहरूको केही लिए छैन, के लिने हामीले बेइमान गर्नु? हाम्रो लिएको छ, हाम्रो खाएको छ, हाम्रो राजनैतिक अधिकार खोसेको छ, हाम्रो सांस्कृतिक अधिकार खोसेको छ, हाम्रो आर्थिक अधिकार खोसेको छ, हाम्रो हरेक थोकको अधिकार खोसेको छ। तिम्रो हामीले के खोसेको छ ल भन?
भन्दै म अहिलेको लागि बिदा हुन्छु। हस्, सबैलाई।
भोटे लामा समुदायका अध्यक्ष निमा ठन्डुलज्यूलाई धन्यवाद दिँदै हाम्रो यो।